नमस्कार। नीलहरिकृत सुखसागर श्रीकृष्ण चरित्र पञ्चम स्कन्ध अध्याय 4 यसरी प्रस्तुति हुँदैछ। मेरो दर्शन व्यर्थ हुन्न कहिले, एकांशले मै अब तिम्रो पुत्र स्वयं हुने छु मनको सन्ताप जल सब। इच्छा माफिकको दिएर बरयो श्री विष्णु अल्पे अनि धारिन गर्भ र झन भइन्छ हकिली तिमीहरू देवी पनि। जन्माइन् शुभ लग्नमा सुत बरो तेजी प्रतापी गुणी राखे नाउँ खुसी भई रिसभयो ती बाबुले नै अनि। धेरै काल गरेर राज्य अनि त्यो ती पुत्रलाई दिई राजा नामी भए तुरुन्त वनमा रानी समेतैली। बद्रीमा तिनले ठुलो तप गरे एकाग्र पारिमती पूजा ध्यान समाधि योग तपले पाए छिटै सङ्गति। कसले सक्दछ कर्म गर्न तिनको झन् लोकमा अद्भुत, जसको पुत्र भएर खास भगवान जन्मे अचम्मैसित। राजा भए अनि लोकमा ऋषभले रक्षा प्रजाको गरे, वर्षा बन्द हुँदा घमण्ड उनले देवेन्द्रको नै हरे। देखि दिव्य प्रभाव योग बलको इन्द्र झस्के पनि आफै मेल गरिदिए प्रणयले छोरी जयन्ती पनि। छोरा 100 भए भरत हुन् जेठा सबैमा गुणी, जसले भारत वर्ष नाम यसको प्रख्यात भोलौ अनि। नौ छोरी कवि अन्तरिक्षहरू ते योगी महात्मा भए, 81 सुत शुद्ध ब्राह्मण भए सत्कर्म गर्दै रहे। बाँकी ते अरू दाजुकैसँग रहे नै भाइ योद्धा बन, धेरै कर्म गरे यहाँ ऋषभले हो कर्म भूमि भनी। रैते विघ्न खुसी थिए ऋषभका सम्पूर्ण राज्यभरि, ठुला यज्ञ सहयोग गरे सुजनको सत्कार राम्रो गरी। ठुला यज्ञ सय गरे सुजनको सत्कार राम्रो गरी। रैते पुत्रहरू कुनै दिन उहाँ ठुलो सभामा थिए, सारालाई सुहाउँदै ऋषभले यो दिव्य आरती दिए। छोरा हो नरदेह दुर्बल छ यो पाएर यस्तो जुनी, व्यर्थै खेर नहाल लौ विषयमा फ्याँकेर चिन्तामणि। यस्तो उत्तम देहले त जसले गर्ला तपस्या अति, त्यसले भोग्छ अनन्त ब्रह्म सुख त्यो सप्रेर चाँडै मती। सेवा सजन साधु सन्तहरूको हो मुक्तिको द्वार त्यो, पार्ने दुर्गतिद्वार त्यो नरकको त्रिसङ्गीको सङ्ग हो। संसारी सुखमा प्रमत्त मन यो आसक्त होला जति, त्रिपुत्रादि र देह गेहहरूमा बाँधिन्छ झन्झन अति।
अन्धो भई तिनकै निमित्त घटिया दुष्कर्म त्यो गर्दछ। नाना क्लेश स्वयं रहेर ननिका सङ्कटमा पर्दछ। नाना क्लेश स्वयं सहेर ननिका सङ्कटमा पर्दछ। माया हो सुख दुःख यो चटक झैँ फुस्सा भए तापनि आत्मा ज्ञान बिना अवश्य फजिती छुट्दैन भन्ने गुनी। राखी इन्द्रियलाई नित्य वशमा एकाग्र पारी मन आत्मा ईश्वर ब्रह्मको गर सधैँ सद्भक्तिले चिन्तन। आत्मा ईश्वर ब्रह्मको गर सधैँ सद्भक्तिले चिन्तन, सद्भक्तिले चिन्तन। क्रमशः